असारे बजेट भन्ने जुन बहस समाजमा चलिरहेछ विकासमा, अब हामी पनि असारमै असारे बजेटतिरै पुगे अवस्था, फेरि यो पनि अब ठ्याक्क असार लाग्ला, बजेट सिद्धिनला, त्यसै बजेट सक्नको लागि चाहिँ अनुगमन अथवा चाहिँ भ्रमण अथवा यो दुनियाँ आउला भन्ने अर्को पनि एउटा चिन्ताको विषय हो। किन हामीले गर्नु नै छ भने गर्नु नै पर्दाखेरि हामीले आगामी वर्षमा, यो वर्ष हामीले के गर्न सक्छौँ अब त्यो हेरौँ र आगामी वर्षमा चाहिँ यसमा अलिकति ध्यान दिनु पर्ला, समयमै गरौँ एउटा। दोस्रो चाहिँ शीर्षक जे हो त्यही शीर्षकमा टेकेरै गरौँ। सुनिताजीले भन्नुभएको विषय पनि, मान्य सुनिताजीले भन्नुभएको विषय पनि त्यो म सहमत छु। त्यसमा हाम्रो एजेन्डा टिओआर, हामी के का लागि जाँदैछौँ, कहाँ जाँदैछौँ र त्यसबाट उपलब्धि के हुन्छ या हुँदैन। होइन भने मेरो चाहिँ व्यक्तिगत धारणा भन्नुहुन्छ भने हामी उपलब्धि हुँदैन भने चाहिँ बरु एउटा ठ्याक्कै उहाँले भन्नुभयो हामी कहीँ नजाउँ, यहीँ अलि बरु बिहान छिटै अलि दिउँसो बिहानको खाजा नै खाउँ, दिउँसो लन्च पनि खाउँ, बजेट पनि पुग्यो, बरु चाहिँ हामीले नै सुनवाई गरेका अथवा पूर्व मान्यज्यूहरूले सुनवाई गरेका पूर्व राजदूतज्यूहरू होला, पूर्व न्यायाधीशज्यूहरू होला, उहाँहरूसँग तपाईँहरूले सुनवाई गर्दाखेरि ल्याएको बुझाएको जुन तपाईँहरूको चाहिँ आफ्नो कार्यकालमा गर्ने जुन प्रतिबद्धता थियो त्यसमा कति पर्सेन्ट गर्नुभयो, त्यो गर्नुभयो कि भएन, के कुराले अप्ठ्याराहरू भयो र भोलि हामीले सुनवाई गर्दाखेरि त्यसमा पनि हामीले विगतमा गरेको सुनवाईको पूर्व रिटायर्ड न्यायाधीशहरूसँग अथवा राजदूतज्यूहरूसँग बसेर सुन्दाखेरि चाहिँ यहाँहरूले गरेको प्रतिबद्धताको चाहिँ 25% मात्रै सम्पन्न भएको रहेछ, यो पनि तपाईँहरूलाई जानकारी होस् भनेर भन्न पो पाइन्छ कि।